हाम्रो धर्मश्रीको जति कमिटी लगायत सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। बडी बिल्डिङकै कुरा गर्नु पर्दाखेरि मैले पनि 1995 सालदेखि मैले बडी बिल्डिङ सुरु गरेर लगभग मेरो 14-15 वर्ष मैले बडी बिल्डिङको क्षेत्रमा बिताउँदै आएँ। आजको युवा भाइ बहिनीहरू अति नै लक्की ठान्छु। अब हाम्रो टाइममा, अब आजको दिनमा सोसियल मिडिया एकदम एक्टिभ भएको छ है। हाम्रो टाइममा मैले पनि 2009मा मिस्टर सिक्किमको title, champion of champion mister सिक्किमको टाइटल जित्दाखेरि त्यति बेला सोसियल मिडियाहरू पनि कम मात्रै थियो होला। लाई कम्प्लिट गरेर मैले सोचेको थिएँ हाम्रो सिक्किमको हाम्रो नारीहरू उहाँहरूलाई पनि यो आइरन गेममा लानुपर्छ। र मैले सबसे मेन आज यो मेरो च्यानल मार्फतबाट मैले मेरो श्रीमतीलाई पनि एकदम सम्झिनुपर्छ। गभर्मेन्ट जबलाई मैले छोड्नु मेरो रिजन चाहिँ त्यहाँबाट चाहिँ मैले गभर्मेन्ट जबलाई छोडेर र वाइफले पनि एकदम साथ दिनुभयो, काम गर्नुहोस्, आजको दिनमा यस्तो राम्रो काम गर्यो भने तपाईँको नाम र धेरैलाई हामीले एउटा यो पनि एउटा सेवाको काम है, धर्मको काम हो भनेर चाहिँ उहाँले पनि साथ दिनुभयो। त्यसले गर्दा चाहिँ मैले 2018मा यो गभर्मेन्ट जब छोडेर फुल्ली म यसमा लागि परिरहेको छु।
आज हामी सहरभन्दा थोरै टाढा, देशभन्दा पनि अलिकति पर, तर सधैँ मनमा नेपाल र नेपालीलाई राख्ने हाम्रो छिमेकी मुलुक, हाम्रो आफ्नै मुलुक, हाम्रो रीतिरिवाज, संस्कृति, परम्परा धेरै एउटै छ। यति भन्दै गर्दा गेस गर्नुभयो होला, सायद दार्जिलिङ, सिक्किमतिर जानुभयो होला। हो, सिक्किमबाट हामीसँग हुनुहुन्छ Pema Dorje Bhutia, Iron Man of Sikkim, Mister Sikkim, यस्ता धेरै टाइटल उहाँले लिइसक्नु भएको सिक्किमको एउटा अग्रज, एउटा खेल क्षेत्रको एउटा त्यस्तो नक्षत्रसँग तपाईँसँग लिएर आएको छौँ। उहाँको बारेमा धेरै कुरा गर्न र सिक्किममा कस्तो रहेछ नेपाली कल्चर, कसरी जोगाउनु भएको रहेछ उहाँले नेपाली मन, माया र मस्तिष्कमा नेपाली, सधैँ नेपाली नै बोल्नुहुन्छ, यी धेरै कुराहरू उहाँसँग सेयर गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते,
नमस्कार,
आराम हुनुहुन्छ?
आराममै छु।
कहिले आउनुभयो नेपाल?
अस्ति त्यही 22 तारिकको दिन चाहिँ पुगेको थियो।
22 तारिकको दिन।
हजुर,
दाइलाई म कफी चेस्ट गर्छु है, कफी लिउँ दाइ, Hi-fi chest गरेँ दाइ।
thank you.
दाइ नेपाल आउनुभएको कुरा सुनेर मलाई पनि दाइसँग धेरै कुराहरू सोध्न मन लागेको थियो, भेट्न मन लागेको थियो होइन। अस्ति धर्मश्रीको स्टेजमा भेट्यौँ,
हजुर,
खुसी लाग्यो हजुर त्यहाँ गेस्ट भएर आउनुभएको थियो। के दाइ यो यही धर्मश्री भनेर नेपाल आइपुग्नु भएको थियो कि अरू नै आफ्नो प्राइभेट काममा आउनुभएको थियो?
सबभन्दा पहिला म अति खुसी पनि लाग्छु, हाम्रो सिक्किममा पनि हेरिरहन्छु मेरो फिटनेस।
हजुर
अनि आज म अति गर्व पनि छु मेरो फिटनेसको स्टुडियोमा मलाई आज निम्तो गरिदिएर र मेरो फिटनेसमा मैले एक दुई वचन यसो राख्नु पाउनु मौका पाउँदाखेरि म एकदम मेरो फिटनेसप्रति चाहिँ म एकदम आभारी छु।
हजुर
र त्यसको साथसाथमा जुन चाहिँ 17औँ धर्मश्री यो बडी बिल्डिङ जुन चाहिँ एउटा हाम्रो नेपालमा एउटा ओलम्पिक नै च्याम्पियनसिप जस्तै हो।
हजुर
अनि यसमा हाम्रो धर्मश्रीका जुन चाहिँ प्रेसिडेन्ट हाम्रो नारायण ज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। त्यसै मेरो जीवन गिरीज्यू र हाम्रो जुन चाहिँ एउटा अघि हजुरले भन्नुभएको जस्तो म पनि सिक्किम र यो नेपालमा जुन चाहिँ हेर्दाखेरि म चाहिँ लाग्छ म आफ्नै कहीँ जिल्लामा घुम्दैछु जस्तो फिल भएको छ। र हाम्रो सबै कुरो भाषा, संस्कृति सबै कुरो मिल्दोजुल्दो गर्दाखेरि एकदम आफूलाई एकदम योभन्दा आनन्द है, योभन्दा खुसी है र त्यसको साथसाथमा आज यहाँ तपाईँको यो स्टेडियममा पुग्दाखेरि एकदम खुसी भइरहेको छ।
हामीलाई पनि अस्ति तपाईँलाई जब यो मेरो फिटनेसमा बोलाउने इच्छा अनि तपाईँ नेपाल आउनुभएको कुरा अनि 17औं धर्मश्रीको स्टेजमा तपाईँ गेस्ट भएर बसिराख्नु भएको थियो अनि तपाईँसँग धेरै कुराहरू सोध्न मन लाग्यो क्या, त्यही भएर आज दाइलाई यो भ्रमणकै टाइममा आफ्नै प्राइभेट कामकै सिलसिलामा आउनुभएको थियो होला, के छ?
यो चाहिँ अब स्पेसल्ली भन्नु पऱ्यो भने यो 17औं धर्मश्रीमा उहाँहरूले मलाई एउटा इन्भाइट गर्नुभएको थियो। म जुन चाहिँ हाम्रो धर्मश्रीको जति कमिटी लगायत सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु।
एज अ गेस्ट नै तपाईँ इन्भिटेसन गेस्ट नै नेपाल आउनुभएको थियो 17औं धर्मश्रीलाई चियर अप गर्न, एथलिटहरूलाई बधाई दिन, शुभकामना दिन।
र एज हजुर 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 हजुर
एकदमै फिल प्राउड।
धन्यवाद।
सिक्किमबाट नेपाली मन बोकेर आउनुभएको सिक्किम आइरन म्यान अफ सिक्किमलाई धर्मश्रीको स्टेजमा पाउँदा कस्तो लाग्यो त? 17औं धर्मश्री नजिक बसेर हेर्नुभयो, कस्तो लाग्यो त नेपाली बडी बिल्डिङ?
जुन चाहिँ मलाई पनि एकदम आफूलाई आज जुन चाहिँ एउटा गेम, जुन चाहिँ एउटा आज स्पोर्ट्स चाहिँ हामी जात धर्म रिलिजनदेखि माथि उठेर काम गरेकोले गर्दा आज हामी सिक्किम एउटा भारतको 22औं राज्यमा छौँ, राज्य हो। र आज नेपाल र देश क्यापिटल काठमाडौँमा धर्मश्रीको यो च्याम्पियनसिपमा मलाई पनि एउटा गेस्टको रूपमा बोलाउँदाखेरि म एकदम आभारी छु। र जति पनि हाम्रो फिटनेस लभरहरूप्रति सबैलाई म एकदम बधाई पनि दिन चाहन्छु। र यो धर्मश्रीको त्यो मञ्चमा हामीलाई पनि बोलाएर त्यहाँ उहाँहरूलाई ट्रफी मेडलहरू हाम्रो हातबाट पनि वितरण गर्नु लाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
Thank you दाई। यो समय नेपाली बडी बिल्डरहरू कस्तो रहेछन्? नेपाली बडी बिल्डिङ डिरेक्टली तपाईँ इन्टरनेसनल्ली हेर्दै गर्दाखेरि नेपाली बडी बिल्डिङको अवस्था चाहिँ कहाँ रहेछ? खेलाडीको अवस्था चाहिँ कस्तो रहेछ?
जुन चाहिँ अब आज 21औं शताब्दीमा जुन चाहिँ आज म बडी बिल्डिङकै कुरा गर्नु पर्दाखेरि मैले पनि 1995 सालदेखि मैले बडी बिल्डिङ सुरु गरेर लगभग मेरो 14-15 वर्ष मैले बडी बिल्डिङको क्षेत्रमा बिताउँदै आएँ। र आज बडी बिल्डिङको स्तर आज देख्दाखेरि 17औं धर्मश्रीको यो च्याम्पियनसिपमा देख्दाखेरि अति खुसी लाग्यो। डे बाई डे एकदम इम्प्रुभ भएर गएको मैले त्यस्तो लाग्यो।
तपाईँ yourself mister Sikkim 2009,
हजुर हजुर
मिस्टर सिक्किम बडी बिल्डिङ, आज 17औं धर्मश्री नेपालीलाई हिस्ट्रिकल मोमेन्ट भनेको छौँ हामीले।
हजुर।
यो एउटा ग्रेन्ड इभेन्ट सक्सेसफुल्ली सफल भयो। हाम्रो नेपाली खेलाडीको भविष्य कस्तो देख्नुभयो इन्टरनेसनल स्टेजको लागि?
सबसे मेन जुन चाहिँ खेलाडीहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ कुनै पनि आज हामी खेलाडी त तयारी हुँदैछ, त्यो साथसाथमा मेन जुन चाहिँ यो धर्मश्रीको अर्गनाइजर है, हामीले मेन महत्त्व चाहिँ हाम्रो धर्मश्रीको अर्गनाइजर जुन चाहिँ अर्गनाइज उहाँहरूले गर्नुहुँदैछ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो खेलाडीहरू अगाडि त्यो स्टेजमा उहाँहरूले मञ्चमा उहाँहरूले एउटा प्लेटफर्म दिनु पाउँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब यस्तै प्रकारले आजको दिनमा चाहिँ मलाई त्यहाँ जुन चाहिँ धर्मश्रीको त्यो 23 तारिकको दिन धर्मश्रीको त्यो खेल हेर्नु जाँदाखेरि अति खुसी चाहिँ के लाग्यो भनेदेखि चाहिँ धेरै जनाहरू आज स्पोर्ट्सको क्षेत्रमा माया गरेर यसरी उहाँहरूलाई स्पोन्सरहरू देख्दा उहाँहरूको नामहरू सुनाउँदाखेरि सबैलाई मायाको चिनोहरू है, जुन चाहिँ एउटा जसले यसमा धर्मश्रीको च्याम्पियनसिपमा यसरी सबैले स्पोन्सरहरू गरेको देख्दाखेरि चाहिँ मलाई अति खुसी लाग्यो।
भनेको स्पोर्ट्स चल्नुपर्छ, स्पोर्ट्सलाई जोगाएर राख्नुपर्छ भने तपाईँ कर्पोरेट हाउसहरूको पनि त्यति नै हात हुन्छ, एथलिटलाई त्यति नै तपाईँहरूको माया बिना कर्पोरेट हाउसको व्यावसायिक हाउसहरूको माया बिना सम्भव कमै हुन्छ, होइन?
हजुर हजुर हजुर, सही बात।
सिक्किमबाट 17औं धर्मश्रीलाई चियरअप गर्न, माया गर्न, नजिकबाट स्टेज हेर्न नेपाल आउनुभयो। फर्क्यौँ थोरै तपाईँको आफ्नो करियर टाइम, आफ्नो राइजिङ टाइमतिर फर्क्यौँ न, कस्तो थियो त्यति बेला तपाईँ मिस्टर सिक्किम हुँदै गर्दाखेरिको बडी बिल्डिङ?
जुन चाहिँ आजको युवा भाइ बहिनीहरू अति नै लक्की ठान्छु। अब हाम्रो टाइममा, अब आजको दिनमा सोसियल मिडिया एकदम एक्टिभ भएको छ है। हाम्रो टाइममा मैले पनि 2009मा मिस्टर सिक्किमको title, champion of champion mister सिक्किमको टाइटल जित्दाखेरि त्यति बेला सोसियल मिडियाहरू पनि कम मात्रै थियो होला, त्यति बेला यो मोबाइलहरू पनि थिएन। र आजको जुन चाहिँ बडी बिल्डरहरू जुन चाहिँ उहाँहरू स्टेजमा प्रदर्शन गर्नुहुँदा र आफ्नो कतिजना अब नभ्याएर अफिसमा कहीँ आफ्नो व्यवस्था त्यो हुँदाखेरि आफ्नो छोराछोरीहरू त्यो स्टेजमा गेम खेल्दै गरेको गाउँ गाउँमा देख्दाखेरि आजको दिनमा यो सोसियल मिडिया पनि हाम्रो फोर्थ पिलर भनेर चाहिँ भनिन्छ नि। त्यसले गर्दाखेरि आजको युवा भाइ बहिनीहरू, प्लेयर्सहरू, स्पोर्ट्सम्यानहरू एकदम उहाँहरू एकदम लक्की हुनुहुन्छ।
उहाँहरू लकी हुन्छ। जति बेला तपाईँहरूको स्टेज थियो त्यहाँ एक्सपोजर थिएन, मिडिया थियो होला, समाचार बन्थ्यो होला, तर भोलिपल्ट बन्थ्यो अथवा पर्सिपल्ट बन्थ्यो।
हजुर हजुर
मिस्टर सिक्किम पेमा बन्नुभयो अरे भनेर पोस्टकार्डमा देखिन्थ्यो, तर आज ब्लिङ्क अफ आइज ग्लोबल्ली सबैले देख्न सक्छ।
हजुर हजुर हजुर, त्यही फरक देखिँदैछु।
यी नै फरकहरू हुन्, होइन? अरू बडी ट्रान्सफर्मेसनमा के लाग्यो अलिकति? त्यति बेलाको जुन टेक्नोलोजी र आजको टेक्नोलोजी अलिक फरक आएछ कि के रहेछ?
अब कुनै पनि जग्गामा भन्दाखेरि ओल्ड is gold भन्छ नि। अनि म जुन चाहिँ बडी बिल्डरहरूलाई हेर्दाखेरि अब म 2009को मिस्टर सिक्किम, मिस्टर सिक्किमदेखि हामीले जब मिस्टर सिक्किम जितेपछि अब भारत ठुलो देश भएकोले गर्दा अनि हामी नेसनल जान्छौँ। इस्टर्न इन्डिया नेसनल च्याम्पियनसिपमा जाँदाखेरि इस्टर्न इन्डियाहरूतिर पनि आफ्नो सिल्भर ब्रोन्ज मेडलहरू पाउन सकेँ। नेसनलमा पनि आफ्नो टप 10सम्म पुग्न सकेँ। र आज हाम्रो टाइममा बडी बिल्डिङलाई, बडीलाई जुन चाहिँ एउटा बडी बिल्डर जस्तो हुनु चाहिँ हामी कैयौँ सालहरू लाग्यो। तर आज चाहिँ अलिकति हाम्रो बडी बिल्डरहरू छिटो मिठोहरूतिर देख्दाखेरि चाहिँ यो पनि अलिकति होसियारी रहनु चाहिँ एकदम मलाई पर्छ जस्तो लाग्दैछ।
बडी बिल्डिङ भन्ने बित्तिकै बडीलाई आर्ट गर्ने हो, बाई मेटल बाई फलाम, होइन? अहिले पछिल्लो समय हजुरले भन्नेको जो फास्ट ट्र्याक त्यति धेरै युज नगरौँ, समय लगाऊँ।
हजुर,
यी बडी बिल्डिङ क्षेत्रका कुनै सायद डार्क साइडहरू होलान्, म त्यतातिर तपाईँसँग आज जान्न त्यति धेरै चाहिनँ। करियर, तपाईँको आफ्नो करियरतिर फर्किरहेको छु म, तपाईँको पालातिर फर्किरहेको छु। सिक्किमको कम्युनिटी, स्पोर्ट्स कम्युनिटी कस्तो छ आज?
आज हाम्रो सिक्किम जुन चाहिँ हाम्रो अघि हजुरले भन्नुभएको जस्तो हाम्रो नेपाल देश, हाम्रो सिक्किम सबै कुरो हाम्रोमा एउटै छ। तपाईँको रङ रूपदेखि लिएर भाषा, संस्कृतिदेखि सबै कुरो एउटै छ। र त्यस्तै नै हामी एकदम भाग्यशाली पनि ठान्छौँ सिक्किममा जन्म लिएकोले गर्दा। हाम्रो सिक्किममा पनि धेरै आज स्पोर्ट्सको क्षेत्रमा हाम्रो फ्रेन्ड सर्कलहरू भयो, धेरैले एकदम उहाँहरू अगाडि आएर स्पोर्ट्सम्यानहरूलाई धेरै माया गर्नुहुन्छ। कतिजना अब स्पोर्ट्सम्यानहरू हाम्रो जतिसक्दो ग्रासरुट लेभलबाट है, अब गरिब दुःखी भएर उहाँहरू आएको हुन्छ, उहाँहरू कतिवटा कुरा एफोर्ड गर्नु सक्दैन। त्यति बेला चाहिँ हाम्रो सिक्किममा पनि आज हाम्रो जुन चाहिँ प्यारेन्ट्सहरू भयो र फ्रेन्ड सर्कलहरू भयो र धेरै धेरैजनाले एकदम स्पोर्ट्सलाई यसरी माया गरेर सपोर्टहरू अहिले देख्दाखेरि चाहिँ म आफूलाई पनि के लाग्छ भने त्यो समयमा हाम्रो टाइममा पनि यस्तै अलिकति एडभान्स यसरी सपोर्ट गर्ने आएको भए चाहिँ हामी पनि सायद मिस्टर इन्डियासम्म पुग्छ जस्तो त्यस्तै फिल भइरहेछ।
भनेको आज सिक्किमलाई, सिक्किमको कम्युनिटीले स्पोर्ट्सलाई हेर्दाखेरि कर्पोरेट हाउसहरूले, बिजनेस हाउसहरूले, माया गर्ने मनहरूले धेरै सपोर्ट गर्नुहुन्छ।
गर्दैछ अहिले।
हामी सधैँ भन्ने गर्छौँ कि दाइ, एउटा च्याम्पियन बन्नको लागि बिहाइन्ड the scene धेरैको हात हुन्छ, च्याम्पियन सबैले देख्छ, तर च्याम्पियन बन्नलाई के के कुराहरू आवश्यक हुन्छ भन्ने कुराहरू भनेकै मेजर पिलर हो स्पोन्सर हाउसहरू भनेको, कर्पोरेट हाउसहरू भनेको एउटा च्याम्पियनको मेजर पिलर हो।
हजुर।
उहाँहरूको सहयोग, सपोर्ट, सल्लाह, माया, फाइनेन्सियल मेजर भनेकै फाइनेन्सियल सपोर्ट, ती कुराहरू सजिलै उपलब्ध हुने भएदेखि, एथलिटहरूलाई पाउने सहयोग सपोर्ट भएदेखि एउटा राम्रो खेलाडी बन्नलाई सजिलो हुन्छ, होइन दाइ?
हजुर हजुर हजुर।
तपाईँको आफ्नो करियरको टाइममा तपाईँ गभर्मेन्ट जब पनि गर्नुहुन्थ्यो, अझ त्यो जबलाई पनि सेलेन्डर गरेर तपाईँ स्पोर्ट्सम्यानसिप, स्पोर्ट्सलाई अगाडि बढाउनुपर्छ, कम्युनिटीमा स्पोर्ट्स इन्थुजियास्ट भएर आउनुपर्छ, स्पोर्ट्समा केही गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ। के थियो त्यो जब सेलेन्डर गर्दै गर्दाखेरि तपाईँको पारिवारिक अवस्था धेरै राम्रो भएर छोड्नुभयो कि खेलप्रतिको मायाले छोड्नुभयो कि गभर्मेन्ट जब पाउन इन्डियामा गाह्रै हुन्छ भन्छन्?
हजुरले राम्रो प्रश्न एउटा सोध्नुभयो, जुन चाहिँ अब आज सारा विश्वमै गभर्मेन्ट जागिर, गभर्मेन्ट जब पाउनु भनेको एकदम कठिनाइ छ। र म आफ्नो सिक्किम आर्म पुलिसमा, सिक्किम पुलिसमा म जब गर्दै थियो र सिक्किम पुलिसमा जब गर्दै र मैले मेरो करियर बडी बिल्डिङदेखि सुरु भएको, body building, weight lifting, power lifting, त्यसरी स्ट्रेन्थ लिफ्टिङ गेम जोड्दै जाँदा र म नेसनलमा धेरैचोटि पार्टिसिपेट गरेँ, मेडलहरू लिएँ। र त्यो बिचमा चाहिँ मैले एउटा के देखेँ भने चाहिँ हाम्रो अब अरू स्टेटबाट चाहिँ धेरै हाम्रो नारीहरू पनि आइरन गेममा लिएको थुप्रो देखेँ। अनि मेरो त्यो टाइममा चाहिँ मैले एउटा के फिल गरेँ भने जस्तै नानी, सानो नानीहरूलाई आमाहरूले स्कुल पठाउँदाखेरि रिबन खिलेर पठाउँछ नि, त्यस्तै नै मेरो मनमा एउटा के खिल्यो भनेदेखि चाहिँ जुन चाहिँ हाम्रो सिक्किमको हाम्रो नारीहरू है, आज उहाँहरूलाई पनि यो आइरन गेममा ल्याउनु सक्नुपर्ने, गर्नुपर्ने, त्यस्तो एउटा मेरो मनमा जाग्दाखेरि त्यहाँदेखि मैले आफ्नो गभर्मेन्ट जब 25 वर्ष कम्प्लिट भएर है, अघि हजुरले सोध्नुभयो हजुर सायद आफ्नो खानदानहरू राम्रो थियो कि या के भन्यो कि भन्नु भएन, म एकदम जुन चाहिँ ग्रासरुट लेभलकोबाट आएको छु, म एकदम खेती किसान गरेको छोरा र जुन चाहिँ पुलिसमा पनि म एउटा सानो अहदामा सुरु भएर अनि त्यसरी गर्दा गर्दा मैले यो 25 वर्ष जबलाई कम्प्लिट गरेर मैले सोचेको थिएँ हाम्रो सिक्किमको हाम्रो नारीहरू उहाँहरूलाई पनि यो आइरन गेममा लानुपर्छ। र मैले सबसे मेन आज के आज यो मेरो च्यानल मार्फतबाट मैले मेरो श्रीमतीलाई पनि एकदम सम्झिनुपर्छ, किनभने जब गर्ने म एकजना, उहाँ हाउसवाइफ हुनुहुन्छ। अनि मैले उहाँलाई सोधेँ, मैले 25 वर्ष जब गरेँ, अब दुईजना नानी छ, दुईजना कलेज पढ्दैछ र मेरो मनमा यस्तो एउटा जागे जुन चाहिँ यो अब यो त्यो पनि अरू सिभिल जबबाट मेरो टाइम मिल्थ्यो र म पुलिसमा भएकोले गर्दाखेरि कोही बेला ल एन्ड अर्डरहरू ड्युटी हुन्छ, त्यसले गर्दा हाम्रो नानीहरूलाई जिममा ट्रेनिङ दिँदै गरेको त्यो नारीहरू उहाँहरू बाहिरतिर जानु पाउँदैन होला म छुट्टी पाएन भने। त्यो मेरो चाहिँ एउटा गभर्मेन्ट जबलाई मैले छोड्नु मेरो रिजन चाहिँ त्यहाँबाट चाहिँ मैले गभर्मेन्ट जबलाई छोडेर र वाइफले पनि एकदम साथ दिनुभयो, काम गर्नुहोस्, आजको दिनमा यस्तो राम्रो काम गऱ्यो भने तपाईँको नाम र धेरैलाई हामीले एउटा यो पनि एउटा सेवाको काम है, धर्मको काम हो भनेर चाहिँ उहाँले पनि साथ दिनुभयो। त्यसले गर्दा चाहिँ मैले 2018मा यो गभर्मेन्ट जब छोडेर फुल्ली म यसमा लागि परिरहेको छु।
यति बेला मन ठुलो भन्छु म, धनभन्दा पनि। हामीले सहिले भन्ने गर्छौँ कि दाइ, sports can change your life, होइन?
हजुर।
खेलकुदमा लाग्नुभयो भने धेरै कुराबाट तपाईँ जोगिनुहुन्छ, होइन? फेरि फिटनेस खेलकुद गर्ने बित्तिकै 100 वर्ष बाँच्छ भन्ने चाहिँ होइन है, फेरि 50 वर्ष बाँच्नुहुन्छ होला, तर बाँचुन्जेल चाहिँ ह्याप्पी भएर बाँच्नुहोस् है, ह्याप्पी भएर बाँच्नुपर्छ है।
हजुर हजुर।
त्यसमध्येका केही बाटोहरू, सजिला बाटोहरू अथवा गर्न चाहिँ गाह्रो छ। फिटनेस भन्ने एउटा शब्द छ नि, योतिर लागौँ है भन्ने गर्छौँ। तपाईँले पनि जुन बाटो रोज्नुभयो आफ्नो जबलाई क्विट गरेर त्यहाँको दिदीहरूलाई, त्यहाँको आमाहरूलाई, त्यो कम्युनिटीलाई स्पोर्ट्समा ल्यायौँ, उहाँहरूलाई पनि ग्रुमिङ गरौँ, यो स्पोर्ट्सलाई एक्सपोजर दिउँ। खुसी लाग्छ यी आइडियलहरूबाट यस्ता खालका वर्कसपहरू लिएर आउँदै गर्दाखेरि आफ्नो जबलाई नै क्विट गरेर त्यहाँ आउनुभयो। कस्तो छ त आज सिक्किमले तपाईँलाई कसरी हेर्छ?
र आज कुनै पनि हाम्रो जुन चाहिँ भाइ बहिनीहरू, युवा भाइ बहिनीहरू, तपाईँहरू खेलतिर आउँदै गरेकोहरू, हामीले जुन चाहिँ भन्छ नि डेडिकेसन, डेडिकेट, डिसिप्लिन, यो तिनवटा चिजलाई हामीले अप्नाएर आउनुभयो भने, र मैले पनि आज यस्तो, आज म यस्तो मेरो नाम यस्तो आउँछ र म यस्तो मञ्चमा म बोल्नु पाउँछ भन्ने मेरो सोचेको थिइनँ। र आज जति मैले आफ्नो जबलाई छोडेर जुन चाहिँ सिक्किमको युवा भाइ बहिनीलाई धेरै अपलिफ्ट गरेर उहाँहरूलाई गेमहरू खेलाएर स्टेट च्याम्पियन, नेसनल, इन्टरनेसनलसम्म पुऱ्याइसकेको थिएँ। र यसले गर्दा उहाँहरू प्यारेन्ट्सहरूले पनि र विशेष गरी मेरो सिक्किममा जुन चाहिँ स्ट्रेन्थ लिफ्टिङको म चिफ कोच पनि हो र सिक्किम स्ट्रेन्थ लिफ्टिङ जुन चाहिँ एसोसिएसनले पनि एकदम कहीँ के पर्दाखेरि एकदम साथ दिन्छ। र मेरो जुन चाहिँ स्ट्रेन्थ लिफ्टिङको चेलाहरू अति राम्रो छ, गुरुप्रति उहाँहरूको माया जोगिनै रहन्छ।
आज सबै कुरा त्यागेर तपाईँले गभर्मेन्ट जब त्याग्नुभयो यही कम्युनिटीको लागि, स्पोर्ट्सको लागि। तपाईँ सिक्किमको चिफ कोच हुनुहुन्छ स्ट्रेन्थ लिफ्टिङको।
हजुर हजुर।
नेपाल र सिक्किमको स्ट्रेन्थ लिफ्टिङले एउटा फ्रेन्डली म्याच पनि गर्नुभएको थियो तपाईँहरूको आयोजना। कस्तो भएको थियो त्यो इभेन्ट, तपाईँहरूको अग्रसरतामा, तपाईँहरूको संयोजकमा भएको त्यो इभेन्ट?
यो जुन चाहिँ स्ट्रेन्थ लिफ्टिङ भन्दाखेरि अहिले हाम्रो नेपालको हाम्रो स्ट्रेन्थ लिफ्टिङ फेडरेसनको जनरल सेक्रेटरी हाम्रो जीवन गिरीज्यू हुनुहुन्छ। उहाँ पनि एकदम हुबहु मसँग मिल्दाजुल्दा जस्तो छ। उहाँको पनि देशप्रतिको माया, आफ्नो देशबाट धेरै हाम्रो युवा भाइ बहिनीहरू अगाडि लिएर नेपाल देशको झन्डा हलाउँ, नेपाल देशको नाम रोसन गरौँ भनेर यो 2021 को लास्टमा उहाँले यो नेपालमा यो स्ट्रेन्थ लिफ्टिङ गेम ल्याउनु भयो। र त्यति बेला उहाँले मलाई फोन मार्फतबाट जुन चाहिँ हाम्रो अघि मैले भनेको छु नि, हाम्रो धेरै सबै कुरो मिल्छ, भाषा संस्कृति सबै कुरो मिल्छ, हजुर पनि आउनुहोस् नेपालमा स्ट्रेन्थ लिफ्टिङ गेमलाई हामी एउटा अपलिफ्ट गर्दैछौँ भने। र आज यो स्ट्रेन्थ लिफ्टिङ गेमले गर्दा उहाँले एकदम यसमा देशप्रतिको एकदम गर्नुभयो। र यो गेमले गर्दा मैले पनि नेपालको धेरै जग्गातिर घुम्ने मौकाहरू पाएँ, जस्तै लुम्बिनीहरू पुगेँ, दाङ पुगेँ, पोखरा पुगेँ, नेपालगञ्ज पुगेँ, सुर्खेत पुगेँ, धरान पुगेँ र यहाँ झापाहरू यसो घुम्नु मौका पनि पायो र धेरै मेरो इष्टमित्रहरू पनि जोड्यो। र नेपालमा जुन चाहिँ हाम्रो जीवन दाइले यो स्ट्रेन्थ लिफ्टिङ लिएर धेरैजना हाम्रो युवा भाइ बहिनीहरू हाम्रो नेपालमा पनि हाम्रो जुन चाहिँ नारीहरू एकदम स्ट्रङ हुनुहुँदो रहेछ र उहाँहरूले जुन चाहिँ नेसनल च्याम्पियनहरू राखे नेपालमा, सिक्किम नेपाल फ्रेन्डली च्याम्पियनसिप यो चाहिँ मैले सिक्किममा राखेको थियो नाम्चीमा। त्यति बेला पनि हाम्रो नेपालबाट धेरै पार्टिसिपेटरहरू आउनुभयो, अफिसियलहरू आउनुभयो। र आज यो गेमले गर्दाखेरि चाहिँ आज मलाई यस्तो फिल पनि भयो, म कहीँ नेपालमा आएको छु भने मेरो गोजीमा सपोज पैसा रुपियाँ छैन भए पनि मलाई ढुक्कै छ, किन मेरो यो गेमले गर्दा इष्टमित्र यति भए। जन्म मेरो सिक्किममा भयो र माया है, मान सम्मान र हाम्रो नेपाल देशबाट मलाई धेरै मायाहरू गर्नुभयो। धेरै साथीभाइले अहिले यहाँ आउँदा यता जाउँ उता जाउँ यस्तो माया पाउँदाखेरि चाहिँ अति खुसी लागेको छ।
स्पोर्ट्स भनेको खेल्नु मात्रै होइन।
हजुर।
स्पोर्ट्स भन्ने बित्तिकै नेसनलाई हेर्ने भने उसको इकोनोमिक ग्रोथको एउटा मेजर पार्ट स्पोर्ट्स, टुरिज्म। जस्तै तपाईँले भन्नुभयो स्पोर्ट्सको माध्यमले तपाईँले नेपालका धेरै जिल्लाहरू घुम्ने मौका पाउनुभयो, स्पोर्ट्स टुरिज्म होइन, कल्चरल एक्सचेन्ज। हाम्रो त सिक्किम र नेपालको त एउटै भाषा, एउटै संस्कृति, एउटै परम्परा, एउटै रीतिरिवाज, धेरै कुरा मिल्ने, नजिकबाट एक्सचेन्ज गर्न पायौँ। यी कुराहरू पनि त एकदमै राम्रा पक्षहरू हो नि त होइन खेलकुदको।
हजुर हजुर हजुर।
सँगै अघि नै हामीले जोडेको थियौँ नि त, खेलकुदमा कुनै जात, धर्म, भाषा, संस्कृति, लिङ्ग केही हुँदैन।
हुँदैन हुँदैन।
यहाँ मात्रै स्टेज हुन्छ, यहाँ गोल्ड हुन्छ, सिल्भर हुन्छ, ब्रोन्ज हुन्छ। तपाईँको लेभल तपाईँको स्किलले छुट्याउँछ, ए होइन दाइ?
हजुर, सही बात।
यहाँ गोरो जाति छ गोल्ड दिउँ, कालो जाति छ ब्रोन्ज दिउँ त हुँदैन।
त्यस्तो छैन,
तपाईँको स्किल, तपाईँ के खेल्न आउनुभएको छ, तपाईँ के को एथलिट हो, त्यति होइन त फरक।
त्यति नै त्यति।
यहाँ न त जात छ न त देश छ, यहाँ त मेडल मात्रै छ नि त।
हजुर।
त्यही भएर लाग्छ स्पोर्ट्स कम्युनिटीको जुन एउटा कल्चरल एक्सचेन्ज छ नि, जुन विथ डिसिप्लिन, तपाईँहरूसँग यो कुरा गर्न पाउँदा प्राउड फिल लाग्छ दाइ। प्राइभेट लाइफतिर फर्क्यौँ। पेमा दोर्जे भुटिया सिक्किमको कुन ठाउँबाट बिलङ गर्नुहुन्छ?
म सिक्किमको जुन चाहिँ मेरो जन्मथला चाहिँ जुन चाहिँ गान्तोक क्यापिटलदेखि 13-14 किलोमिटर पर्छ, लिन्दोक नाम्पुङको मेरो जन्म भएको छ। र फिलहाल अब मैले घर बनाएको छु, जुन चाहिँ तपाईँहरू सिक्किमतिर घुम्न आउनुभयो भने रुम्तेक मोनास्ट्री भन्छन्, मार्तम रुम्तेक भनेर, त्यहाँ गान्तोकदेखि 32 किलोमिटर जस्तो पर्छ। एकदम रमाइलो, यहाँ जस्तै।
कस्तो थियो पेमा दोर्जेको त्यति बेलाको त्यो बाल्यकाल, पारिवारिक अवस्था के सम्झिँदाखेरि त्यति बेला भाषा कस्तो बोलिन्थ्यो, के थियो त्यति बेला त्यता?
जुन चाहिँ अघि मैले भने आज 21औँ शताब्दीमा धेरै मान्छे बुझ्दै गए। अब हामीले पहिलाको त्यो जग्गामा हेर्नु पऱ्यो भने कहीँ टाढोबाट मान्छे आएको छ भने डराउँथ्यो, के गर्थ्यो। र आज चाहिँ जुन चाहिँ हाम्रो सिक्किममा सायद मैले आफ्नो राज्यलाई भरिभराइ गरेको होइन, आजको दिनमा सोसियल मिडिया मार्फतबाट तपाईँहरू सबैले देखिरहेको छ। सिक्किममा हाम्रो भुटिया, लेप्चा, नेपाली अनि पुरानो व्यापारी छौँ, एकदम नङ र मासु जस्तो मिलेर बसेको छौँ, एकअर्कामा बिहा पनि भइरहेको छौँ र एकदम रमाइलो छ। र सिक्किममा जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरू पनि वाह सिक्किम भनेर खुसी भएर उहाँहरू फर्किनुहुन्छ।
आजको सिक्किमको अवस्था त्यो छ होइन, तर मैले तपाईँको जुन एउटा बाल्यकालको समय थियो त्यति बेला पेमा दोर्जेजीले देख्नुभएको सिक्किमको त्यो आफ्नो कल्चर के थियो त्यति बेला, कुन चाडलाई बेसी प्रायोरिटी दिएर मान्नुहुन्थ्यो, के थियो त्यति बेला सम्झिँदा?
त्यति बेला चाहिँ अब म पनि अब भन्दा भन्दा आजभन्दा भोलिभन्दा अब क्रिकेटमा जस्तो पनि हाफ सेन्चुरी काटिसकेको, अहिले म 56 वर्ष रनिङ छु। त्यति बेला हाम्रोमा अब एउटा हुन्छ लोसुङ है, अनि एउटा क्रिसमस, एउटा दसैँ दिवाली, त्यो तिनवटा एकदम ग्रान्डको साथमा मनाउँछौँ त्यति बेला है। र आज त अब धेरै चाडहरू बढ्दै गयो, तर भए पनि सिक्किममा कुनै पनि चाडबाड एकदम खुसीको साथमा हामी मनाउँछौँ।
मनाउने शैली नेपाली जस्तै छ कि हामी जस्तै मनाउनुहुन्छ कि दसैँ तिहार यी चाडपर्व सेलिब्रेसन एउटै टाइममा हुन्छ नि हाम्रो होइन?
हजुर हजुर हजुर।
नेपाली मन, नेपाली भाषा होइन, सधैँ त्यहाँको सबैले नेपाली भाषा बोल्नुहुन्छ प्रायः।
त्यहाँ सबै 80%
सिक्किम 80%ले नेपाली भाषा बोल्नुहुन्छ।
नेपाली भाषा।
हामीलाई पनि सिक्किमतिर आउँदाखेरि नेपालमै छौँ जस्तो फिल हुन्छ, एकदम clear Nepali tone, Nepali culture, खानेकुराहरू पनि धेरै नेपाली हुन्छ सिक्किमको। एकदमै हामी यदि सिक्किम आउँदै गर्दाखेरि यो कुराले चाहिँ तपाईँलाई साँच्चीकै प्रेरित गर्छ भन्ने कुरा तपाईँलाई लाग्दा, खानेकुराहरू होस् अथवा कल्चर?
मोटामोटी अब सिक्किम र हाम्रो जुन चाहिँ अब नेपालको मैले भने नि अघि खानेकुराहरूदेखि लिएर, तर माथि चाहिँ हाम्रो स्पेसल चाहिँ अब मोमो, हजुर, अनि जिरो भन्छ त्यो रोटी जस्तो त्यो आँटा मैदाको बनाउँछ।
सिक्किमको मोमो।
त्यहाँदेखि च्यादुङ भनेर त्यो मकैको डल्ला हुन्छ नि, त्यो चाहिँ एकदम स्पेसल हो सिक्किमको। अनि त्यसले गर्दा चाहिँ जति टुरिस्ट पर्यटकहरू आउँछ उहाँहरू मोमो मोमो भन्ने खोज्नुहुन्छ नि, तर मोमो त आज यहाँ काठमाडौँमा पनि एकदम राम्रो पाउनु हुँदो रहेछ।
हामीले त नेपालको फर्स्ट फुड भनेको अब हाम्रो दाल भात तरकारी त छँदैछ, तर काठमाडौँमा सबैभन्दा बेसी बिक्री हुने, सबै ठाउँमा पाइने, सबैले त्यो नबिर्सिने टेस्ट भने चाहिँ मोमो नै पर्छ होला सायद काठमाडौँमा पनि।
हजुर हजुर
त्यो छ, त्यहाँ पनि मोमो फेमस छ।
हजुर, मोमो चाहिँ एकदम फेमस।
तपाईँलाई जस्तै आज सिक्किम छोडेर 2-4 दिन नेपाल बस्दै हुनुहुन्छ नि, नेपालको चाहिँ काठमाडौँको चाहिँ यो कुरा चाहिँ मैले मिस गर्ने भएँ भाइ भन्ने के छ, के लाग्यो बेसी?
काठमाडौँ म 3-4 वर्ष अगाडि पनि आएको थियो र अहिलेको काठमाडौँको साफ सुधार या वातावरण देख्दाखेरि चाहिँ अति खुसी पनि लाग्यो है। अब साँच्चै नै अब नेपालको काठमाडौँ त एउटा क्यापिटल हो नि, तर अहिले चाहिँ काठमाडौँ चाहिँ साँच्चै नै काठमाडौँ जस्तो त्यो एकदम रमाइलो देख्न थाल्यो कि।
हो र?
त्यसले गर्दा अब बाहिर बस्नेहरू उहाँहरू काठमाडौँ भन्दा नाम सुन्दाखेरि म पनि पहिला नेपाल नपुग्दा काठमाडौँमा भगवान् कहिले म काठमाडौँ पुग्छु होला भन्ने सुनेको, तर आज साँच्चै नै काठमाडौँको सुन्दरता देख्दाखेरि चाहिँ अति खुसी लाग्छ।
भनेको नेपाल आउँदा, काठमाडौँ आउँदाखेरि पर्टिकुलर यो मात्रै होइन कि समग्र काठमाडौँ नै वाउ लाग्छ जाँदै गर्दा।
मतलब त्यो सहर राम्रो मात्रै भएर भन्दैन, मैले भन्नु चाहेको चाहिँ समग्रमा हाम्रो यहाँको सबै महानुभावहरू उहाँहरू सबैले एकदम बोलीचालीमा राम्रो है, अनि कहीँ बाटोहरू कहीँ सोध्यो भने सही बताइदिने, अनि यहाँ धेरै कुराहरू यात्राहरू घुम्नुपर्ने यो जग्गा कहाँ पुग्छ भने सबै बताइदिने। अनि त्यसले गर्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ एकदम रमाइलो देख्यो।
हामी पनि त्यो कुरालाई लिएर गर्व गर्छौँ। अझै पनि नेपाली मनहरू
हजुर
नेपाली जस्तै छन्, तर अब पछिल्लो समय अब ग्लोबल्ली अघि नै भन्यौँ नि त, पछिल्लो समय इन्टरनेटको जमानाले ब्लिङ्क अफ आइजमा ग्लोबली एउटै न्युज अपडेट हुन्छ, नेपाली मनहरू पनि अपडेट हुँदै गएका छन्। तर हामीले अझै प्राउड फिल गर्नुपर्ने भन्ने चाहिँ त्यो कुरा मलाई पनि खुसी लाग्छ। हाम्रो समाजमा यो कुरा अझै छ, हुनुपर्छ र आशा गर्छौँ आउने दिनहरूमा यो संस्कार अझै बढ्दै जान्छ।
हजुर
दाइसँग बसेर यो कुराहरू गर्न पाउँदा एकदमै खुसी लाग्छ। हामी स्पोर्ट्सको कुरा गर्छौँ, फिटनेसको कुरा गर्छौँ, फिटनेस कम्युनिटीलाई कसरी ग्रुम गर्ने, यो फिटनेस कम्युनिटी जनरल फिटनेस कसरी बुझाउने मान्छेलाई, होइन, प्रोफेसनल फिटनेस के हो, जनरल फिटनेस के हो, यी र यस्ता विषयमा चर्चा गर्छौँ कि खासमा मेरो फिटनेसमा नेपाली फिटनेस इन्डस्ट्रीको खेलकुदको एउटा एथलिटको भोइस भनेर मैले यो मेरो फिटनेस सुरु गरेको।
हजुर।
तपाईँ स्पोर्ट्स पर्सन पाउँदाखेरि धेरै कुरा सेयर गर्नु मन लाग्छ। तपाईँले आफ्नो कम्युनिटीलाई चाहिँ, हुन त तपाईँले अलरेडी गभर्मेन्ट जबलाई नै सेलेक्ट गरेर कम्युनिटीमा फिटनेस अथवा स्पोर्ट्स आइरनको बारेमा चर्चा गर्नलाई, होइन, क्लोज क्याम्प गर्नलाई आउनुभयो। त्यहाँ चाहिँ जेनरल फिटनेस चाहिँ कस्तो छ सिक्किममा अहिले? फिटनेसलाई कसरी हेर्नुहुन्छ यो आजको उसमा चाहिँ?
आजको यसमा चाहिँ जुन चाहिँ अघि मैले भने जस्तो पहिला हाम्रो टाइममा फिटनेसलाई त्यति अब त्यहाँदेखि आज डे बाई डे एउटा इम्प्रुभ भएर आज हाम्रो पहिला हामी फिटनेस गर्दाखेरि जिम गान्तोक वरिपरिबाट दुईवटा तिनवटा मात्रै देख्नु पाएँ र आज सिक्किममा हेर्नु पऱ्यो भने क्यापिटल सानो हाम्रो गान्तोक है मा हेर्नु पऱ्यो भने तपाईँको 10 कदममा जिमहरू खोलेको भेट्छौँ र त्यसले गर्दाखेरि यो फिटनेसको क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा चाहिँ सिक्किम धेरै डेभलप भएर गएको छ।
धेरैले बुझ्नु भएको छ स्पोर्ट्स अनिवार्य छ भन्ने कुरा धेरै चर्चा छ।
हजुर हजुर।
तपाईँ जाँदा जाँदै जतिले तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई के छ तपाईँको पेमा दोर्जे भुटियाको म्यासेज?
म जुन चाहिँ हाम्रो यो मेरो फिटनेसमा आज स्टुडियोमा आइपुगेँ र आज म यहीँ म तपाईँलाई चिन्थेन, मेरो फिटनेस तपाईँको यो युट्युब, तपाईँको यो च्यानल हाम्रो सिक्किममा पनि धेरैले हेर्नुहुन्छ। विशेष गरी मेरो छोरा तपाईँको एकदम एकदम फ्यान हो।
Thank you.
उहाँले अस्ति म यहाँ धर्मश्रीको स्टेजमा बसिरहेको बेलुका म राति सुत्ने बेलामा वाट्सएपमा सेन्ड गरेको रहेछ, म आफै पनि छक्कै परेँ। अनि छोराले मुनिपट्टि लेखिरहेछ तपाईँको मैले फोटोहरू पठाइदिएको छु भने। अनि मेरो छोरा पनि एकदम मेरो फिटनेसको फ्यान हो। अनि जति हाम्रो सिक्किमको मेरो स्पोर्ट्स लभरहरू छ, तपाईँहरूले सबैले पनि यो मेरो फिटनेसमा तपाईँहरूले एकदम हेरिदिनुहोस्, एकदम लाइक सेयरहरू गरिदिनुहोस्। र स्पेसली म खुसी के लाग्छ भने कि मेरो फिटनेसको अनर स्वयं तपाईँ आफै पनि बडी बिल्डर हुनुहुँदो रहेछ, इन्टरनेसनल प्लेयर्सहरू हुनुहुँदो रहेछ, नेसनल इन्टरनेसनल प्लेयर्स रहेछ। र आज जुन चाहिँ यो झन् तपाईँसँग क्लोजमा यो देख्नु पाउँदाखेरि मलाई अति खुसी लाग्छ। र जुन चाहिँ हाम्रो नेपालको जति स्पोर्ट्स लभरहरू तपाईँहरूले पनि मेरो फिटनेसलाई एकदम साथ दिनुहोस्। मेरो फिटनेसको अनर एकदम स्वयं उहाँ फिटनेसमा एकदम रुचि राखेको, उहाँ आफ्नो एउटा इन्टरनेसनल एथलिट बडी बिल्डर पनि हुनुहुँदो रहेछ। र उहाँको फिजिकलहरू देख्दा पनि एकदम अब अरूलाई पनि तपाईँसँग इन्टरभ्यूहरू दिनु पाउँदाखेरि अरूलाई पनि साँच्ची नै हामी अझ जिम गर्नै पर्ने रहेछ, फिटनेस गर्नै पर्ने रहेछ, त्यस्तो मलाई फिल भयो।
मैले यो सहित दोस्रो हामीले योभन्दा अगाडि पनि last time Asian championship body बिल्डिङको 55th Asian championship नेपालमा भएको थियो र हामीले एकजना सिक्किमको एथलिट लेडिज हुनुहुन्थ्यो सायद सबिना राईजी, मेरो फिटनेसमा एउटा पोडकास्ट गरेका थियौँ कि सिक्किमे मनहरू, उहाँहरू सबैलाई म मेरो फिटनेसको तर्फबाट हेलो सिक्किम, हेलो सबैलाई। हामी फिटनेसको कुरा गर्छौँ, तपाईँको फिटनेस मेरो फिटनेस होइन, हामी खेलाडी हो, खेलाडीलाई माया गर्नुहोस्। आउँछौँ हामी सिक्किम कुनै दिन तपाईँहरूसँग भेट्नलाई, तपाईँहरूको जिमहरूमा वर्कआउट गर्न, जिम मात्रै होइन हामी समग्र खेलकुदकै कुरा गर्छौँ।
एकदम welcome.
माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ सबैले। हामी धेरै रमाइला कुरा हुँदैनन् यहाँ, साँच्चीकै मेरो फिटनेसमा जिन्दगीसँग सरोकार राख्ने कुराहरू, साँच्चीकै रियल कुराहरू, रियल टपिकमा गफ गर्छौँ। त्यही भएर धेरैले एन्टरटेन गर्न सक्नुहुन्न, त्यसको लागि सरी। तर हामी साँच्चीकै एथलिट भएको कुराले गर्दाखेरि, नाताले गर्दाखेरि हामी एथलिट स्पोर्ट्स रिलेसन डेभलप गर्न चाहन्छौँ सिक्किमसँग।
अघि अहिले हजुरले भन्नुभएको जस्तो मेरो फिटनेस जुन चाहिँ एउटा स्पोर्ट्स रिलेटेडलाई उहाँले महत्त्वपूर्ण दिनुहुँदो रहेछ, अति खुसी लाग्यो। र आज जुन चाहिँ एउटा मेरो फिटनेस यो च्यानल मार्फतबाट जति पनि अब 23 तारिकको दिन धर्मश्री 17औँ धर्मश्री सक्नुभयो, सबैले लाइभ हेर्नु पाएछ। अब हेर्नुहोस् कति खुसी लाग्यो है। र आज यो पनि एउटा स्पोर्ट्सम्यानको लागि चाहिँ एउटा स्पोन्सर हो। हाम्रो स्पोर्ट्सम्यानहरूले पनि एउटा बुझ्नुपर्छ। आज कुनै पनि कुरो आज मैले अघि भनेँ नि, आज जुन चाहिँ एउटा सोसियल मिडिया, यो मिडिया चाहिँ एउटा फोर्थ पिलर भनेको जस्तै आज यहाँ काठमाडौँमा 17 धर्मश्री च्याम्पियनसिप हाम्रो सिक्किममा पनि सबैले मजाले हेर्नु पाएछ। र जति पनि मेरो अरू स्टेटमा बस्नुहुने उहाँहरू सबैले हेर्नु पाएछ, अरे हजुर त काठमाडौँमा रहेछ भन्नुहुँदै थियो। त्यसले गर्दा चाहिँ मेरो फिटनेस यो जुन चाहिँ मेन चाहिँ हजुरले एकदम स्पोर्टलाई नै एउटा डेडिकेट गरेर यो खोल्नु हुँदाखेरि एकदम हजुरलाई पनि म एकदम बधाई दिन चाहन्छु। हजुरको यो जुन चाहिँ एउटा च्यानलले भोलिको दिनमा सारा वर्ल्डमा पनि तपाईँको च्यानलले एउटा गोल्ड मेडल पाओस् भन्ने मेरो एउटा प्रार्थना पनि गर्न चाहन्छु।
Thank you दाइ, यो समय दिनुभयो, एकदमै खुसी लाग्यो, मनबाटै धेरै कुराहरू सेयर गऱ्यौँ दाईसँग, धेरै कुराहरू सेयर गऱ्यौँ।
बुझेका कुरा, देखेका कुरा, भोगेका कुरा कुनै दिन हामी सिक्किममै आएर तपाईँहरूसँग पनि बसेर धेरै कुराहरू सेयर गर्ने कोसिस गर्छौँ। Thank you दाइ।
धन्यवाद।